Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ अरुण सुवेदीसँग। उहाँसँग चाहिँ नि अहिले हामी घरेलु राजनीतिभन्दा बेसी चाहिँ नि बाह्य राजनीतिको बारेमा चर्चा गर्नेछौँ। नेपाल अहिले तातेको छ। नेपाल तातिएको मूल विषय चाहिँ नि अहिले यो लिपुलेखको सन्दर्भलाई लिएर छ। हामीलाई वास्तै नगरिकन चीनले पनि भारतले पनि व्यापारिक समझदारी गरे र त्यो समझदारी गरिसकेपछि अब हामीले लिने स्टेप कस्तो, अहिले नेपालमा चलिरहेको चर्चा यो छ। यसमा दुई खालका बहसहरू देखिन्छन्। एक थरी मानिसहरू चाहिँ नि तत्काल यसको प्रतिक्रिया दिनुपर्छ भनिरहेका छन्। माओवादीकै एकजना सांसदले राष्ट्रिय सभामै बोलेको अभिव्यक्ति खुब चर्चामा छ। म त युद्ध पनि लडेको, हतियार पनि चलाउन आउँछ, तपाईँहरू सक्नुहुन्न भने हामी गर्छौँ, कूटनीतिक पहल पनि सरकारले सक्षमता देखाउँदैन सक्दैन भने हामी गर्छौँ। उहाँको बडा आवेगात्मक अभिव्यक्ति छ र जुन अभिव्यक्ति अहिले खुब चर्चाको विषय छ रेणु शरणको बैतडीको माननीय। त यो माओवादीको बोली हो या एकजना सांसदको हेर्न बाँकी छ र यसलाई नेपाल राज्यले चाहिँ नि कसरी अब रियाक्ट गर्छ भन्ने चाहिँ आजको ठुलो बहसको विषय छ। त्यसमाथि प्रधानमन्त्रीको चीन भ्रमण पनि भारत भ्रमण पनि दुईटै तय छ। मिति तय भएको हुनाले कसरी नेपाल सरकारले यसलाई रियाक्ट गर्छ र गर्नुपर्छ भन्ने आजको हाम्रो ठुलो बहसको विषय छ र त्यसलाई हामी केन्द्रमा राखेर चर्चा गर्नेछौँ। यो चाहिँ नि हाम्रो घरेलु राजनीतिसँग जोडिएको छिमेकसँगको सम्बन्धलाई लिएर हामी चर्चा गर्नेछौँ। तर कुरा यतिमा मात्र रहेको छैन। कुरा चाहिँ अलि अस्ति मात्रै एउटा अलिकति भावनात्मक पक्ष पनि जोडिएको छ यसमा, तर त्यो भावनात्मक पक्षले मात्रै त राज्य प्रशासन चल्दैन। त एकजना व्यक्ति विपिन जोशीलाई हमासले अपहरण गरियो र उनको स्थिति अज्ञात रहेको छ। उनको आमा र बहिनी पनि इजरायलसम्म पुगेर त्यहाँ चाहिँ नि राजनीतिक तवरमै भेटघाट गरेर छुटाइ पाऊँ भनेर अपिल गरेको बडा मार्मिक खालको स्थिति रहेको छ। तर त्यसलाई हामीले कसरी हेर्ने हो त? त्यो इजरायल त्यस्तो देश हो जहाँ चाहिँ नि भर्खर त्यसले मान्यता अथवा अलग राज्य यहुदी राज्यको चाहिँ नि स्थापना हुँदाखेरि नेपालले अलग राज्यको मान्यता दिएको थियो भारतभन्दा पनि पहिले। नेपालसँग जोडिएको त्यो अलग खालको विषय रहेको छ त्यो इजरायलसँग। त्यसलाई कसरी हेर्न सकिन्छ? त्यो युद्ध किन भइराखेको छ? त्यो हामीसँग कसरी जोडिन्छ? त्यस विषयमा पनि आज हामी चर्चा गर्दै त्यहाँसम्म पनि पुग्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
कुराको सुरुवात चाहिँ छिमेकसँग जोडिएको विषय, हाम्रो भूमि हामीले नक्सामा पनि राख्यौँ, संविधानको संशोधन गरेर त्यत्रो सांसदहरू सबका सबको समर्थन, पुरा देशकै समर्थन भनौँ न होइन। तर हामीलाई वास्तै नगरिकन दुईटा देशले जब चाहिँ समझदारी गरे, सम्झौता भनेको छैन, पछिल्लो चोटि चिनिया विदेश मन्त्रीले समझदारी भनेका छन्। अब हामी कहाँ दुई थरी अभिव्यक्तिहरू आइरहेका छन् जो तपाईँ हामी देखि नै रहेका छौँ। त्यसलाई कसरी रियाक्ट गर्नुपर्छ भन्ने तपाईँको
यो सम्झौता र समझदारी त्यो जुन कुरो आयो, सम्झौता भनेको ट्रिटी नै होला होइन?
त्यही त
ट्रिटी त एकचोटि मात्रै हुन्छ, तर यसलाई प्रयोग गर्ने भनेको चाहिँ 1954 पछाडि धेरैचोटि चाहिँ भारत र चीनले यसको बारेमा धेरैचोटि समझदारी गरेका छन्। ट्रिटी भएको त एकचोटि गरे हुन्थ्यो, सकिन्थ्यो होइन।
सकिन्थ्यो,
त्यसकारण यो समझदारी हो भन्ने कुरामा विवाद रहेन।
विवाद रहेन।
त्यसमा नेपालले भोग चलन नभएको आफ्नो भूमि हो भनेर दाबी गरेको 63-64 वर्ग किलोमिटर चाहिँ गिरिजाप्रसाद कोइराला पहिलोचोटि प्रधानमन्त्री हुँदादेखि हो है। र लिम्पियाधुरा पनि इन्क्लुड गरेको भनेको संविधान संशोधन हुँदाको वक्तदेखि हो हाम्रो चाहिँ स्थापित भएको। अब अहिले पनि दुइटैमा हाम्रो भोग छैन, दुइटै क्षेत्रमा, कालापानी लिपुलेकमा पनि छैन,
लिम्पियाधुरामा पनि हाम्रो चाहिँ भोग चलन छैन, हाम्रो नक्सामा छ, हामीले राख्यौँ
भोग चलन छैन राख्यौँ। अनि त्यसलाई फेरि हामीले एउटा चाहिँ के गर्यौँ भने त्यसलाई संवैधानिकता प्रदान गरेका छौँ हामीले, संविधान संशोधन गरेर।
संशोधन गरेर।
अब यसलाई हामीले आफ्नो भोगमा लिएर आउने तिनवटा तरिका छ। एउटा, भारतले चाहिँ ल ठिकै छ भनेर चाहिँ सौहार्दतापूर्ण तरिकाले दिनु पर्यो र त नेपालको कूटनीतिले दिनका लागि राजी गराउनु पर्यो। दोस्रो, भारतको त सुरक्षा छँदैछ, कालापानीमा चाहिँ अब सेना नभए पनि बोर्डर सेक्युरिटी फोर्स छ, अनि उता गुन्जीमा नभए पनि गुन्जीमा पनि 18 किलोमिटरको लाग्ला, किनभने 18 किलोमिटरभित्र त सेना राख्न पाइन्न नि त। तर नाभिकुटीतिर त सैनिक पनि होला, म जानकार छैन, तर पक्कै हुनुपर्छ त्यो ठाउँमा। कि अब उनले नै युद्ध गर्ने कुरा आएन, किन हाम्रो सेनै छैन त्यहाँ, होइन? अब युद्ध हामीले गर्नु पर्यो त्यहाँ, किन उसको सेना छ, जसको सेना त त्यो विवादित भूमिभित्र छ, त्यसको विरुद्ध सेना नभएकोले नै युद्ध गर्ने हो, परास्त गर्नु पर्यो।
हामीले उसलाई परास्त गर्नु
त्यो दोस्रो पाटो।
दोस्रो बाटो हो।
तेस्रो, गिभ एन्ड टेक नेगोसिएसन गर्नु पर्यो। यो तिनवटा भन्दा कुनै विधि छैन। अब गिभ एन्ड टेक नेगोसिएसन गर्दाखेरि 100% हामीहरूलाई नै दिनुपर्छ भन्ने त पहिलो विधिमा गइगयो, होइन? अब हामीले केही छोड्ने, केही उसले छोड्ने गरेर जुन नेगोसिएसनको कुरा, अब उनीहरूले बङ्गलादेशसित पनि त्यसरी टुङ्ग्याएको हो, होइन, बर्मासित पनि टुङ्ग्याएको हो। अब इन्दिरा गान्धीकै पालामा चाहिँ श्रीलङ्कासित पनि टुङ्ग्याएको हो, पाकिस्तानसित पनि त्यो सीमाको विवाद त होइन नि त, त्यो कश्मीरको आधिपत्यको विवाद हो नि त, त्यो सीमा विवाद होइन, होइन? त्यस कारण अब नेपालसित रहेको सीमा विवाद पनि हामीले यसरी टुङ्ग्याउँछौँ भनेर उसले गर्यो भने वेल एन्ड गुड नेगोसिएसनबाट टुङ्ग्याउन सकिन्छ। तर त्यो टुङ्ग्याउँदाखेरि यसको ऐतिहासिक पृष्ठभूमि र यो भूगोललाई भारतले कसरी लिएको छ ब्रिटिस इन्डिया हुँदादेखि भनेर बुझेर हामीहरूले पनि एउटा निश्चित ट्रेड अफ त गर्नै पर्यो होला, होइन? एउटा सौदाबाजी त गर्नु पर्यो। सौदाबाजी गर्दाखेरि सबभन्दा समस्या हामीहरूलाई संविधानमा छ।
कसरी?
संविधानमा कसरी समस्या छ भन्नुहुन्छ भने, संविधान त अहिले लिम्पियाधुराको पनि सम्पूर्ण क्षेत्रफल नेपालको सरहद हो संविधान त, संविधान।
संविधान त हो।
अब त हामी जब वार्ताको टेबलमा बस्छौँ भने भन्ला कि भारतले ल मलाई चाहिँ त्यही मध्ये यति यक्स वर्ग किलोमिटर मेरो यस कारणले मेरो हुन्छ, अहिलेसम्म भोग चलन त मेरो छ, त वाइ वर्ग किलोमिटर चाहिँ तिम्रो हुन्छ भनेर भन्यो। हामीहरूलाई पनि त्यो कुरो चित्त बुझ्यो। तर तपाईँले त्यहाँ सन्धि सम्झौता गरेर आउनुभयो भने यहाँ त कोर्टले बदर गरिदिन्छ। तर सन्धिको जुन महल के अरे धारा छ संविधानको, त्यो जो कोहीले गएर हेर्नुभयो हुन्छ, किनभने अब आइहालिन्छ होइन, आफ्नै मोबाइलमा हेर्न सकिने विषय हो त्यो। त्यहाँ स्पष्ट दुईटा विषयलाई संसदको 2/3 पास गरेर सन्धि गर्न सकिनेको विषयमा राखेका छ। एउटा विषय तपाईँले सरहदको एक वर्ग फिट पनि घट्ने गरी सन्धि सम्झौता गर्न नसकिने विषयमा राखेका छ। अब तपाईँले 384 जति वर्ग किलोमिटर छ, एक्स वर्ग जति वर्ग किलोमिटर छ, त्यो वर्ग किलोमिटरबाट एक वर्ग किलोमिटर त के एक स्क्वायर फिट पनि घटेर तपाईँ नेपालले सम्झौता गरेर त्यो टेरिटोरीको त्यो विवादलाई समाधान गर्न सक्दैन संविधान त।
एक इन्च पनि दिनु,
एक इन्च, एक वर्ग इन्च पनि सक्दैन।
किनभने संविधानमा हामीले चाहिँ त्यो हाम्रो सार्वभौमिकताको भोग अखण्डताको होइन
अनि त्यो त्यसरी त्यो चाहिँ मतलब घट्ने गरी हामीहरू क्षेत्र सरहद घट्ने गरी हामीहरू सम्झौता गर्न सक्दैनौँ।
सक्दैन। भनेपछि त्यो
अनि भने पहिले तपाईँले यसलाई सेटल गर्नु पर्यो भने अब पहिले नेपालको आन्तरिक रूपमा तपाईँले यी कुराहरूमा जानु पर्यो, यो नेगोसिएसनको वातावरण बनाउनु पर्यो, द्वार खुला गर्नु पर्यो है।
भनेको संविधानको त्यो द्वार खुल्ला गर्नु पर्यो। त्यसो भने त्यो त राष्ट्रघाती कदम भयो नि फेरि।
अब गिभ एन्ड टेक गर्ने हो भने, नगर्ने हो भने यो अब नासुर भन्छ हिन्दीमा, नेपालीमा के भन्ने भन्दा कचल्टिएको घाउ। अब यो युग युगसम्म रह्यो, हेर्नुहोस् रहन्छ है। र यसले चाहिँ नेपालले पनि समृद्धिका लागि जानुपर्ने बाटो कता र हामीहरूको आवेगी भएर बाटो कुन रोज्छौँ भन्ने कुरामा नेपालको समाज, राजनीतिक दलहरूले पनि सोच्ने विषयवस्तु हो। अहिले त के भइरहेको छ भन्नुहुन्छ भने खास गरी दुईटा सरकार यसमा सिरियस देखिन्छ, काहीँ न काहीँ वे आउट खोज्नुपर्छ भन्ने स्थितिमै देख्छु सरकारलाई अहिले म।
सिरियस भएको कि मुख सुकेको, ओठतालु सुकेको भन्छ नि होइन?
सिरियसका कतिवटा अर्थ लाग्छन्। मान्छे प्रेममा पनि सिरियस हुन्छ, मान्छे घृणामा पनि सिरियस हुन्छ, होइन? अनि जता पनि सिरियस हुन्छ। अब सिरियसको जता अर्थ लगाउनुहोस् तपाईँ, होइन? सरकार सिरियस नै देखिन्छ, यसलाई समाधान गर्नुपर्छ भन्ने सकारात्मक सिरियस नै देख्छु म। अब प्रधानमन्त्रीजी पनि उहाँको स्वभाव जस्तो हो, हामीहरूले परम्परागत रूपमा उहाँको अहिलेसम्म केपी ओलीलाई भोगेर जस्तो स्वभावको बारेमा हामीहरू परिचित छौँ, त्यो स्वभाव अन्तर्गतका शब्दहरू उहाँबाट पनि गर्नुभएको छैन। उहाँले पनि यसलाई राम्ररी नै यसलाई सकारात्मक तवरले समाधान गर्नुतिर सिरियस देखिन्छ सरकार। तर सडकमा के छ भने जहिले तहिले नेपालमा एन्टी इन्डियनिजमलाई चाहिँ पपुलर एउटा इस्यु बनाएर राजनीतिक आफ्नो स्वार्थ पूर्ति गर्ने चाहिँ प्रचलन 75-76 वर्षदेखि चलिआएको।
सडकमा
त्यस अनुसार सडकमा अहिले चाहिँ एक सडक र सदनमा एक किसिमको होड छ कि आफूलाई चाहिँ कसले चाहिँ को बढी चर्को भएर यो मुद्दामा राष्ट्रवादी भएर चाहिँ आफूलाई पपुलर साबित गर्ने भन्ने एक प्रकारको होड छ।
हो भयङ्कर होड छ।
र त्यो फेक होडमा कम्तीमा पनि विधायकहरू नलागुन्, नेताहरू नलागुन्।
यसमा दुईवटा चाहिँ नि दुई कोणबाट अभिव्यक्ति आएको देख्छु म। त्यो होडबाजीमा पनि त्यसमा पनि दुईवटा कोण देख्छु। एउटा चाहिँ नि तत्काल प्रधानमन्त्रीको भिजिटको सन्दर्भलाई लिएर छ, यस्तो अपमान गरेको छ, हामीलाई बाइपास गरेको छ, त्यो भिजिट नै किन गर्नु पर्यो, क्यान्सल गरिदिनुहोस् भनेर।
त्यो भने त तपाईँले कूटनीतिक इङ्गेजमेन्ट चाहिँ सक्नु हो भने झन् त्यसको नकारात्मक असर पर्छ। त्यसकारण यस्ता के भने मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको छु, जो नेपालमा एग्रेसिभ एन्टी इन्डियन छन् नि, तिनीहरूले कतै हेर्नुहोस्, एउटा म अब बहुत सिरियस कुरा गर्छु, हेर्नुहोस्, संसारमा अहिले युएनको भूमिका लगभग लगभग शून्य प्राय छ। Nobody is listening. युएनलाई कसैले वास्ता गरेको अवस्था छैन, न अमेरिकाले वास्ता गर्छ, रसियाले वास्ता गर्छ, होइन, अरू त न इजरायलले वास्ता गर्छ, कसैले वास्ता गरेको अवस्था छैन।
छैन।
र युक्रेन युद्ध पछाडि राजनीतिक भूगोल परिवर्तनको तीव्रतर चाहिँ मतलब एक किसिमको अध्याय सुरु भएका सङ्केतहरू देखिएका छन्। यो राजनीतिक भूगोल परिवर्तनको अध्यायमा हामीले अस्वाभाविक रूपमा चर्को भयौँ भने त्यसको तात्पर्य के लाग्छ? एक, म सिरियस कुरा गरिरहेको छु है, हेर्नुहोस्। दोस्रो, नेपालले जुन नेपालको सर्भाइभल, आर्ट अफ सर्भाइभल जुन हो नि त, आर्ट अफ सर्भाइभल भनेको स्ट्यान्डिङ आर्मी होइन, मास मिलिसिया पनि होइन। जस्तो कि इजरायलको त मास मिलिसिया पनि छ, स्ट्यान्डिङ आर्मी पनि छ नि त, टेक्नोलोजी पनि छ, होइन?
छ।
त्यस्तो होइन हाम्रो टेक्नोलोजिकली न हाम्रो आर्ट अफ सर्भाइभल अन्तर्गत अथवा हाम्रो स्ट्रेन्थ अन्तर्गत पर्छ। हाम्रो नितान्त के भने यो ग्लोबल पोलिटिक्समा सन्तुलन भएर हामीहरू चाहिँ सर्भाइभ गरिराखेको हो। सन्तुलनमा त्यो सन्तुलन गर्दाखेरि वेस्ट युरोप र अमेरिका एउटा फ्याक्टर थियो 2004 सालदेखि। अहिले वेस्ट युरोप र अमेरिकाको डिसइङ्गेजमेन्ट प्रष्ट नोटिस गर्न सकिन्छ नेपालमा, पुरै डिसइङ्गेज भइरहेका छन्। वेस्टको डिसइङ्गेजमेन्ट हुने र दुईटा छिमेकीहरूका मेजर ट्रेड अफका विषय अथवा सौदाबाजीका विषय भनेको चाहिँ चीनका केही विषय छन्, भारतका केही विषय हुन्छन्। चीनको विषय भनेको एउटा अब 15औं दलाई लामा हो। 15औं दलाई लामा वा 14औं दलाई लामाको अवसान पछाडि 15औं दलाई लामा भारतमा खोजिएन र भारतले मान्यता दिएन भने चीनसितको कस्तो प्रकारको सौदाबाजी होला भारतको। दोस्रो सौदाबाजीको विषय हो चाहिँ ताइवान। अहिले ब्रिक्समा बसिस र रुसबाट तेल खरिद गरिस् भनेर अमेरिकाले पेलेर हैरान गरेको, भारतलाई हैरान गरेको बेला मान्नुहोस्, एकदम एकदम यो एकदम हाइपोथेटिकल कुरा हो तर सिरियस कुरा हो, भारतबाट ताइवानको राजदूतावास हट्यो।
भारतलाई
चीनले गर्ने त दुइटै सौदाबाजी भयो, बोर्डर ठुलो विषय होइन है। त्यस पछाडि यी दुईटा सौदाबाजी भएपछि दुईटाको बोर्डर डिस्प्युट ठुलो विषय नै होइन। अनि भारतको तर्फबाट सौदाबाजी गर्ने विषय के होला चीनसित? हेर्नुहोस्, सुरुदेखि राष्ट्रवादको अपव्याख्या भएर हामी दुर्घटना पर्दै आएको। हाम्रो राष्ट्रवादको परिभाषामा जसले मुलुकको सरहद घटायो त्यसलाई राष्ट्रवादी भनियो,
जो लड्यो
जो सरहद घटायो बुद्धि पुर्याएन, जो आवेगमा आयो त्यसलाई राष्ट्रवादी भनियो, जसले सरहद बनायो त्यसलाई राष्ट्रघातीको रूपमा करार गरियो। बहादुर शाह, पृथ्वीनारायण शाह र बहादुर शाहले बनाएको भूगोल को एक तिहाई भूभाग कसको सनकले घुमेको? भीमसेन थापाको सनकले हो।
उनी राष्ट्रवादी,
उनी राष्ट्रवादी मात्रै होइन, राष्ट्रविभूति। अनि यति भूगोल पनि कसले जोगाइदिएको? ती दुईटा बाहुनले अङ्ग्रेजसित पगडी थापेर जोगाइदिएको होइन यति भूगोल? चन्द्रशेखर उपाध्याय र गजाधर मिश्रले, ती चाहिँ राष्ट्रघाती, जसले भूगोल जोगाइदियो। यति भए पनि सकिन्थ्यो नि त, त्यो नभएको भए। अर्को तपाईँ भन्छ, अनि त्यस पछाडि भूगोल कसले थप्यो?
जङ्गबहादुरले।
जङ्गबहादुरको इतिहास कस्तो लेखियो? जङ्गबहादुरको बारेमा के पढाइयो? त्यो इतिहास सबै पञ्चायतकालमा लेखिया हो त्यो इतिहास।
अहिले पनि कसैलाई सन्की सन्का एकतन्त्रीय अथवा चाहिँ नि तानाशाह भन्नु पर्यो भने
तानाशाह त त्यतिखेर तानाशाहकै युग थियो, कहाँबाट डेमोक्रेटिक इलेक्सन खोज्नुहुन्छ होइन त्यतिखेर खोज्ने अध्याय।
जङ्गबहादुर भन्ने उपमा नै छ।
अर्को तपाईँलाई भन्नु, अनि त्यस पछाडि चीनसित सीमाको प्रोटोकलमा हस्ताक्षर गरेर टिङ्कर भन्ज्याङमा एक नम्बर पिल्लर कसले राखेको? जनताका प्रतिनिधिले राखेको। 62मा को थियो कार्यकारी प्रमुख? परराष्ट्र मन्त्री तुलसी गिरीले गएर हस्ताक्षर गरे होइन? अनि संसारमा राष्ट्रवादको पहिलो मापन के हो? जनता सार्वभौम सत्ता बन्नुपर्छ भन्ने होइन? राष्ट्रवाद अन्टार्क्टिकामा छ? राष्ट्रवाद त जहाँ जनता हुन्छ त्यहाँ नै हुन्छ। अनि जनतालाई राष्ट्रवाद चाहिन्छ भने राष्ट्रवादको पहिलो शर्त भनेको जनता सार्वभौम सत्ता बन्नु होइन? अनि जसले सार्वभौम सत्ता आफ्नो हातमा लिएर चाहिँ एउटा व्यक्तिमा राष्ट्र विघटन गर्ने अधिकार जसले लियो त्यसलाई राष्ट्रवादीको मानक मान्यौँ हामीहरूले। जसले सरहद घटायो अथवा विवाद रोपिदियो, जसले जनताको सार्वभौम सत्ता आफ्नो हातमा लियो त्यो राष्ट्रवादी। त्यस पछाडि सबभन्दा पहिले चाहिँ त त्यो ट्रायङ्गल टिङ्कर भन्ज्याङ, लिपुलेक भन्ज्याङ र कालापानी दोभान बिचको ट्रायङ्गलमा हाम्रो दाबी छ भनेर दाबी पेश गरेर त्यसलाई विवादास्पद भूमि भनेर चाहिँ यसलाई चाहिँ राजनीतिक तहबाट टुङ्ग्याउनुपर्छ भनेर त्यो वैधानिक रूपमा स्थापित गर्ने मान्छे को हो? गिरिजाप्रसाद कोइराला हो।
यसकारण राष्ट्रवादको जुन सबभर्सन अपव्याख्या सुरुदेखि भएको छ नि, त्यही अपव्याख्याका सूत्राधारहरूलाई रोल मोडल मान्ने र त्यही अपव्याख्याको राष्ट्रवादबाट आवेग स्थापित गरेर नेपाललाई घाटा पुर्याउनका लागि उद्धत जमात अहिले उत्तेजना पस्किरहेको छ।
त्यो समूहमध्ये एउटा समूहले भन्छ प्रधानमन्त्रीको भिजिटै क्यान्सल गर्नु भनेर, होइन?
हो, त्यही उद्धत जमात हो। त्यो
भनेको यो झन् मूर्ख काम हुन्छ त्यसपछि।
आत्मघाती काम हुन्छ। आवेगले जहिले पनि आत्मघात गर्ने सिकाउँछ। हेर्नुहोस्,
अर्कोले के भन्छ भने जस्तै अब एकजना सांसदकै नाम लिउँ, राष्ट्रिय सभाको सांसदले त बोलेको कुरालाई त मान्नु पर्यो नि त तपाईँ हामीले त, रेणु चन्द होइन, उहाँ के भन्नुहुन्छ भने म त युद्ध गर्नु पनि लडेको मान्छे, सिकेको मान्छे र परि आउँदाखेरि पछि हट्ने कुरा छैन, हामी बैतडीको मान्छे, सीमाको समस्या कस्तो छ, कति हामीले अपमान सहेका छौँ तपाईँहरूलाई थाहा छैन, हामीलाई थाहा छ भनेर। त्यसको अभिप्राय के देखियो भने गरौँ युद्ध भन्ने अभिप्राय देखियो। यसले के गर्छ? अथवा यो नै हो त सल्युसन?
यो त सोल्युसन होइन। मैले अघि भने आवेग कसले पस्किरहेको छ भनेर। त्यसकारण नेपालका जो एउटा खरो एन्टी इन्डियन छन् नि, या त तिनीहरूले मूर्खतापूर्ण त्यो कुरा गरिरहेका छन् या त तिनीहरू डेन्जरसली र लिथल्ली देशै विघटन गर्ने खालका प्रो इन्डियन हुन्।
इन्टेन्सनली
यो इन्टेन्सनल्ली
हेर्दा राष्ट्रवादी जस्तो देखिन्छ, तर पछाडि लुकेको चाहिँ ब्याड इन्टेन्सन।
देखिने। एउटा चाहिँ के अरे मुगल कालमा मराठासँग चाहिँ मुगलको लडाइँ हुँदाखेरि चाहिँ दुवैतिरका मुगलको पनि एउटा जर्नल चाहिँ हिन्दू हुन्छ क्या। अनि त्यहाँ अनि अर्को मुस्लिम जर्नलले चाहिँ के भन्छ भने जो मरे पनि काफिरै मर्ने त हो नि, हिन्दू नै मर्ने हो नि भनेर भन्छ। त्यही मुस्लिम जर्नलको सोच अनुसार यस्ता विषयवस्तुहरू अगाडि आएका हुन सक्छन्। हेर्नुहोस्,
उग्र राष्ट्रवादले ल्याउने भनेको अन्त्यमा चाहिँ नि यो आत्मघाती कदम नै हो।
हो नेपाल बिग्रेकै तपाईँसितै भनेको छ नि, समाजवाद र राष्ट्रवादले हो भनेर।
अहिले फेरि एकचोटि मानिसहरू चाहिँ सडकमा उत्रौँ, जाउँ, हामीसँग केही नभए पनि खुकुरी छ भन्ने तहबाट पनि अभिव्यक्ति दिइरहेका छन्।
अनि त्यो चाहिँ के भने त्यो भने अहिले सबैलाई हिरो पल्टिनु परेको छ। हेर्नुहोस्, अब यसमा पपुलिजमको खेती कसले बढी गर्ने भन्ने प्रतिस्पर्धा छ। अरू त काङ्ग्रेसले पनि त्यो काङ्ग्रेसका पनि केही नेताले त्यो प्रतिस्पर्धा सहभागी हुन थालेको हो कि भनेर मलाई चाहिँ मतलब गन्ध आइसकेको छ है। अब यसमा चाहिँ म काङ्ग्रेसको अलिकति चाहिँ म त क्लास लिन चाहन्छु। हेर्नुहोस्, नेपाल संसारमा अर्को देशसँगको सम्बन्धलाई लिएर कुनै पनि देशको आन्तरिक राजनीतिक खपतको मुद्दा बनाइन्छ, सबै ठाउँ हुन्छ, धेरै ठाउँ। भारतमा पाकिस्तान र चीनलाई लिइन्छ, पाकिस्तानमा इजरायल र भारतलाई लिइन्छ, कोरियाको एउटा छ, कम्बोडियाले जहिले पनि भियतनाम र के अरे थाइल्यान्डलाई लिन्छ। त आन्तरिक चाहिँ मतलब राजनीतिक मुद्दा खपतमा प्रयोग हुन्छ केही राजनीतिक शक्तिहरूले। र नेपालमा भारत विरुद्धको र अमेरिका विरुद्धको भावनालाई राजनीतिक रूपमा नेपालमा कम्युनिस्टहरूले पहिलेदेखि प्रयोग गरेर आएका हुन्। काङ्ग्रेसको चाहिँ कन्स्टिट्युएन्सी के हो? इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको सफ्ट पावर नेपालमा बलियो बनाउँदाखेरि काङ्ग्रेसको कन्स्टिट्युएन्सी बढ्ने हो कि त्यही मुद्दामा बहकेर पछि पछि हिँड्दाखेरि चाहिँ उ गर्ने हो? त्यो मुद्दालाई तपाईँले अनुमोदन गराउनु भयो भने त त्यसले त गएर अन्तिममा कम्युनिस्टलाई भोट हाल्छ, त्यो मुद्दालाई अनुमोदन गर्ने जनमतले त। अनि तपाईँको जनमत के? त्यो स्थितिमा इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीले सबै ठाउँमा हेर्नुहोस्, बाह्य स्तरबाट पोलिटिकल इन्जिनियरिङ हुन्छ, मान्नुहोस् नमान्नुहोस्। अमेरिकामा त त्यो बहस छ भने हामीहरू गयौँ है, त्यहाँ कुनै हामी त्यो चाहिँ मतलब एउटा सेटेलाइट होइनौँ। यो रियालिटीलाई स्वीकार गर्नुभयो भने तपाईँलाई दुःख हुँदैन। रियालिटीलाई स्वीकार नगरिकन आवेगी र इमोसनमा यो आवेगी भएर हिँड्नुभयो भने तपाईँलाई दुःख हुने हो। त्यो रियालिटी छ। त्यो रियालिटीमा भोलि नेपालको आन्तरिक राजनीतिको पोलिटिकल इन्जिनियरिङ हुँदाखेरि वैकल्पिक एउटा प्रजातान्त्रिक राजनैतिक शक्ति अन्तर्राष्ट्रिय डेमोक्रेटिक कम्युनिटीबाट अनुमोदित भयो भने नेपाली कङ्ग्रेसको स्थिति के रहला? र त काङ्ग्रेसहरूको त क्लासै लिनुपर्ने स्थिति छ कि यसमा।
त्यो त तुलनात्मक रूपमा अलिकति मेच्योर्ड पार्टी हो नि होइन,
हो र त त्यो उनीहरूको चाहिँ म त यो लडकपनदेखि म बडो व्यथित भएको।
सायद ऊ पनि अरू वामहरूको कारणले सङ्गतले गर्दाखेरि ऊ पनि क्रमशः।
त्यही त यो अवस्थामा चाहिँ पपुलिजमको खेती गर्न चाहिँ सडकमा उत्रिने अथवा सदनमा चाहिँ उग्र कुरा गर्ने होइन काङ्ग्रेसले।
तर एउटा चिज त देखिराखेको छ नि होइन, अहिले चाहिँ नि हरेकले चाहिँ स्टन्ट गर्ने, पपुलिस्ट कुरा गर्ने, कोही कोही त प्रोपोगान्डिस्ट पनि हुने, अहिले यो त होड त चलिराखेको छ नि।
त्यही भोट चलेर त अनि अब के अरे इमरान खानले के गरे 3 वर्षमा पाकिस्तानको इकोनोमी कहाँ पुग्यो सबैले हेरेकै छ होइन। जेलेन्स्कीले के गरे पनि हेरेकै छ। अब त्यस प्रकारको मास मेनिया जनतामा भयो भने त ए यसो नगरौँ भनेर मैले भन्ने हो। अब जनताले देशै विघटन हुने गरी देशमा चाहिँ मतलब आन्तरिक द्वन्द्व हुने गरी त्यस्तै प्रकारको अभिमत दिन्छन् भने त जनताको सार्वभौम सत्ता मान्ने होइन प्रजातन्त्रका लागि लडाइँ लडेको मान्छेले त के भन्ने र अब जनताले चुनेका प्रतिनिधिले देशै विघटन पनि गर्न सक्छन्।
त्यो त सिक्किम पनि देखेकै हो नि।
अब देखे अब म के गर्न सक्छु, देश टुक्र्याउन पनि सक्छन्
यो लिम्पियाधुरासम्मको जमिनको सन्दर्भ, त्यो प्राप्तिको सन्दर्भलाई लिएर चाहिँ सबैभन्दा उपयुक्त विकल्प चाहिँ के हो त? अथवा चाहिँ नि यो एउटा विषय हो, यो एउटा विषयमा चाहिँ नि भारत र चीनले यसरी हामीलाई हेपे, यिनीहरूसँग कुनै पनि हामी डिप्लोमेटिक इङ्गेजमेन्टहरू
होइन। चीनले गर्नै सक्दैन। चीनले हेर्नुहोस् दुईटा विषय, चीन भनेको उसको आर्काइभको तथ्यलाई हेरेर चढ्ने मेच्योर्ड राष्ट्र हो। उसको आर्काइभको तथ्य के हो भनेर कसैले मसित सोध्न आउँछन् भने म पनि उहाँहरूलाई दिइदिउँला होइन। के हो भने उसित भएको सीमाको प्रोटोकल जो महेन्द्रका पालामा हस्ताक्षरित भयो त्यसमा 1 नम्बर पिल्लर अथवा ट्राई जङ्सन टिङ्कर भन्ज्याङमै राखिएको छ। संसारमा दुईटा देशको बीचमा सीमा स्तम्भमा 0 नम्बर भन्ने पिल्लर हुँदैन। कसै कसैले त्यो भनेको सुनेको छु, काहीँ मलाई नजिर देखाइदिउन्, काहीँ हुँदै हुँदैन क्या। 0 पोइन्टमा 1 नम्बर पिल्लर हुन्छ। 0 पोइन्ट भनेको स्टार्टिङ पोइन्ट, त्यसमा पिल्लर चाहिँ 1 नम्बर हुन्छ क्या। त्यो 1 नम्बर त्यो ग्राफ पेपरमा यसो क्रस भएको ठाउँमा 0 अनि मात्रै 1 आए जस्तो हुँदैन सीमा। 1 नम्बर पिल्लर टिङ्करमा राख्यो र त्यसलाई अनि त्यहाँबाट रिफरेन्स गर्दाखेरि पूर्वपट्टि लिपुधुरा पिक भन्ने, धेरैले लिम्पियाधुरा भन्ने, लिम्पियाधुरा र लिपुधुरामा मान्छे कन्फ्युज छ। टिङ्कर भन्ज्याङदेखि पूर्वपट्टि लिपुधुरा छ, लिम्पियाधुरा भनेको गुन्जीदेखि उता गएको भूभाग हो, अलग भूभाग हो क्या।
यसमा पनि क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो एकदम। नेपालमा हामी कलेज पढ्दै गर्दादेखि हाम्रै साथीभाइ जो पत्रकारिता गर्नुहुन्थ्यो उहाँधरिले लिपिधुरा र लिम्पियाधुरालाईमा कन्फ्युज भएर एउटा चाहिँ आफ्नै पोर्टलमा समाचार सम्प्रेषण गरेको देखेँ।
लिपुधुरा र
हुँदा हुँदा नेपालको नामी, अब नभन्नु फेरि होइन अखबारको नाम, भोलि मेरै पछाडि लाग्यो भने के के मात्रै स्पष्टीकरण दिँदै हिँड्ने मैले होइन। अखबार र राज्यले त जतिखेर जसलाई पनि समाप्त पार्न सक्छ नि त, म त्यसमा हारेको मान्छे है, त्यस कारण म त बिच्काउँदिनँ, तर टिप्पणी गर्नै पर्छ। लिपिधुरा र लिम्पियाधुराको बारेमा नेपालको प्रख्यात ब्रोडसिट डेली पनि हिजोका दिन चुकिएको देखेँ मैले है।
चुक्यो।
अनि त्यो 1 नम्बर पिल्लर त्यहाँ अर्को म तपाईँलाई भन्छु, त्यस पछाडि जब जीपीएस सिस्टम आयो नि त, त्यो अनुसार गर्ने भनेर भारत र चीन दुइटैसित हाम्रो सीमा संयुक्त सीमा सर्वेक्षणको समझदारी भयो। समझदारी हुँदाखेरि पनि न लिपुलेखदेखि तल चाहिँ म त हामीहरूले सर्वे गर्ने भनेर भारतसित समझदारी गरेका छ, त्यो वीरेन्द्रको अन्तिम अन्तिम कालको होला भन्छ, डेट मलाई थाहा छैन। चीनसित त स्पष्ट रूपमा 1 नम्बर पिल्लर टिङ्कर भन्ज्याङमा राख्ने गरी टिङ्कर भन्ज्याङबाट अनि त्यहाँदेखि तिप्तालासम्ममा पहिले 99 कि कतिवटा थियो, त्यसलाई 126-27वटा पुर्याउने हाम्रो समझदारी भएर संयुक्त सर्वे भएको हो। दुईटै डकुमेन्टमा काहीँ पनि उसले लिपुलेख भन्ने चाइनाको आर्काइभमा छैन। अनि चाइना कसरी बोल्छ? चाइनालाई बोल्नु भनेर भन्न मिल्छ हामीहरूले? हाम्रो आर्काइभ के छ, हामीहरूले के गरेका छौँ? हाम्रा के भने राणाकालको सन्धि, पञ्चायतकालको सन्धि, राजाहरूले गरेको सन्धि सबैको चाहिँ उत्तराधिकार त हामीले बोकेरै हिँड्नुपर्छ नि त,
त्यसको स्वामित्व त हामीले लिनुपर्छ।
लिनु पर्यो नि त। अनि त्यसलाई पहिले चीनलाई तपाईँले ड्र्याग गर्नुभन्दा पहिले भारतसित बसेर हामीहरूले जहाँ तय गर्छौँ उसले त्यस पछाडि उसले चाहिँ मतलब ट्राइजङ्सन त्यहाँ सार्ने हो।
त्यसमा हामीले पहिला भारतसँग नेगोसिएसन गर्नु, कुरो त्यहाँ टुङ्ग्याउनु पर्यो।
हो, विकल्पै छैन।
यो टेबलमा कि
तर हाम्रो शरतका लागि चीन र भारतको युद्ध गराउन खोज्ने हामीहरू त्यो
यो टुङ्ग्याउने ठाउँ चाहिँ टेबल हो कि चाहिँ नि सडक हो?
त कुटनीति होइन, त्यो त सकुनी नीति भयो क्या।
अहिले हाम्रो प्रधानमन्त्रीले जुन चुपचाप एक किसिमले उतावल
मतलब I like that,
यो मेच्योर काम उहाँले डिप्लोमेटिक नोट चाहिँ अहिले तत्कालै पठाइहाल्ने कि अथवा भिजिट?
मेच्योर्ड काम। अनि डिप्लोमेटिक नोट भनेका ठुलो कुरो होइन। नेपालमा चाइनाको राजदूत र भारतको राजदूतलाई डाकेर डिप्लोमेटिक नोटहरू हाम्रो स्ट्यान्ड यो हो, तिमीहरूले गरेको कुरामा हाम्रो असहमति छ भनेर असहमति जनाउन ठुलो कुरो होइन, त्यो गराउन सकिन्छ।
हामी कहाँ त त्यो
त्यसले कुनै प्रधानमन्त्रीको भ्रमण रद्द हुने, त्यो हदसम्मको तिक्तता आउने सम्भावना हुँदैन कि।
यो हामी कहाँ चाहिँ डिप्लोमेटिक नोट पठाउन ढिला गर्दाखेरि पनि देखिस् गल्यो नि केपी ओली भन्ने चलन पनि छ नि त फेरि।
अब त्यो त त्यस्ता ओठे कुराहरूको त चर्चा नगरौँ हामीहरू,
मतलब त्यसको कुनै डिप्लोमेसीमा कुनै अर्थ छैन।
त्यस्तो अर्थ छैन।
त्यसमै
त्यो चाहिँ त दम्पति र घोडाको कथा जस्तो हो।
प्रधानमन्त्री अहिले राइट ट्र्याकमा हुनुहुन्छ
डिप्लोमेटिक नोट पठाउने हो। अब प्रधानमन्त्रीलाई त केही विज्ञ भनेका कूटनीतिज्ञहरूले पनि दबाब दिइरहेका छन् नि त। अहिले के छ भने हेर्नुहोस्, सबभन्दा बढी दबाब के छ भने अहिले कूटनीतिमा सबभन्दा पुरानो को छ भन्दाखेरि जसले टिङ्कर भन्ज्याङमा चाहिँ मतलब एक नम्बर पिल्लर राखो त्यसै शासकले निर्माण गरेका मानिसहरूलाई कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धको स्रोतका रूपमा सबभन्दा पुरानो पिँढीका मान्छे भनेर अहिले रिकग्नाइज गरेका छौँ हामीहरूले, है, मानिआएका छौँ।
मानिआएका छौँ।
तिनीहरूले त त्यसलाई जस्टिफाई गर्न जहिले पनि हेर्न उत्तेजनापूर्ण कुरा गरेको मैले भर्खरै मात्रै नोटिस गरेको छु। त्यो जतिखेर उनीहरूलाई फलिफाप भएको थियो नि त्यतिखेर त्यो।
यहाँनिर चाहिँ वामपन्थीहरू र राजावादीहरूको मत मिल्छ क्या, मैले बुझेको छैन यो कुरा चाहिँ।
अब राजावादीहरूले त किन भनेका छन् भन्ने कुरो बुझ्नु मलाई गाह्रो छैन, होइन? तर वामपन्थीहरूले एन्टी इन्डियनिजम एभ्रिथिङ जो जो आउँछ एन्टी इन्डियनिजमको, त्यो चाहिँ हाम्रो लागि राजनीतिक मुद्दा हो र यसले हाम्रो जनमत बढाउँछ भन्ने कुरो वामपन्थीहरूले पनि बुझिआएको र गरिआएको विषयवस्तु हो। त्यसकारण यिनीहरू अलग अलग स्वार्थले एउटै विषय भन्न बाध्य भएको समूह हुन् यी दुइटै।
राष्ट्रवादको चाहिँ एउटै स्कुल हो, एउटै हेडमास्टर हो उहाँहरूको।
राष्ट्रवादको एउटै हेडमास्टर त अब भन्दा पनि हुन्छ, तर के भने मार्क्सवादी सिद्धान्त राष्ट्रवादी सिद्धान्त त होइन, होइन, विश्वव्यापी सिद्धान्त हो, विश्व नै एउटै राष्ट्र हुनुपर्छ भन्ने सिद्धान्त हो। तर नेपालमा अब बाई डिफल्ट छन्।
प्रधानमन्त्रीले चाहिँ आफ्नो भिजिटको सन्दर्भमा भारतमा यो मुद्दा उठाउनु उपयुक्त कि आफ्नो राजदूतहरू अथवा डिप्लोमेसीका ट्र्याक थ्रु अन्य च्यानलहरू मार्फत चाहिँ यो
होइन, त्यो सरकारले निर्णय गर्ने कुरो हो। अब यति भएपछि डिप्लोमेटिक नोट सरकारले पठाउला, होइन, सुशील कोइरालाका पालामा पनि भयो, फेरि यो चाहिँ केपी ओलीका पालामा मात्रै भयो भनेर केपी ओलीलाई पेल्ने कुरा पनि कुनै बुद्धिमानी कुरा होइन, होइन, यो पहिलेदेखि भइआएको विषय, दोहोरिएको विषय हो है यो।
होइन होइन होइन।
अनि डिप्लोमेटिक नोट पठाउने एउटा कुरा हो, तर प्रधानमन्त्रीको भ्रमणमा यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर भारतीय पक्षसित उहाँले शान्त कूटनीतिमा उठाउनु अस्वाभाविक होइन, त्यो तर के भने यसले बाँकी हाम्रा द्विपक्षीय मुद्दाहरू प्रभावित नहुन् भनेर पनि त्यतिकै सजग हुन जरुरी छ, यो महत्त्वपूर्ण छ।
एकपटक चाहिँ यो महत्त्वपूर्ण कुरा है। जस्तै यो यो एउटा
र अर्को तपाईँ उत्तरतिर अहिले के छ भने सबभन्दा उहाँलाई प्रोभोक गरिरहेका, अघि मैले भने नि त्यस कस्ता कूटनीतिज्ञहरूलाई हामीहरूले म्याच्योर्ड मानिरहेका छौँ भनेर, तिनीहरूबाट पनि दबाब आइरहेको मैले के देख्छु भने साङ्घाई कोअपरेसनमा को सम्मेलनमा जाँदाखेरि प्रधानमन्त्रीले यो कुरो उठाउनुपर्छ भनेर दबाब आइरहेको छ। यो त एक त्यो बहुपक्षीय फोरम हो, त्यहाँ अनेक मुद्दाहरू छन्, त्यहाँ उठाउँदा कूटनैतिक रूपले उपयुक्त हुन्छ भन्ने लाग्दैन। मेरो चाहिँ तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट प्रधानमन्त्रीजीलाई यो खुला अनुरोध पनि हो कि त्यो त्यहाँ उठाउने होइन, हामीले यहाँका राजदूतहरूलाई डाकेर हामीहरूले डिप्लोमेटिक नोट दिने, त्यहाँ चाहिँ उठाउन बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्दैन।
सुझाव दिने
यो मेरो उहाँ कार्यकारी प्रमुख, उहाँले निर्णय उहाँले गर्ने हो, तर उहाँले हामीले तर जसले प्रोभोक गरिरहेका छन् उनीहरूको निहित स्वार्थ र उद्देश्य प्रधानमन्त्रीले बुझ्न जरुरी छ।
त हामीले दिने त सुझाव हो। यो प्रकरणमा एउटा प्रश्न राखेर म अर्को प्रसङ्गमा प्रवेश गर्छु कि एउटा मुद्दामा तपाईसँग असहमति भयो भने, जस्तै मानौँ यही लिम्पियाधुराकै सन्दर्भ भारतसँग असमझदारी भयो वा चीनसँग असमझदारी भयो भने नेपाल जस्तो देशले चाहिँ बाँकी डिप्लोमेटिक रिलेसनहरू पनि चाहिँ नि हटाउनु अथवा ए त्यसले हामीलाई त्यहाँ यस्तो गर्ने त्योसँग किन रिलेसन राख्ने भन्ने चाहिँ नि
हो। त्यो चाहिँ के छ भने एकथरी राजा सक्रिय सार्वभौम राजसंस्थावादीहरूमा एउटा आग्रह छ, राजा गएपछि देशै गयो भने, देश गए पनि उनीहरूलाई माया छैन, राजा गयो त्यस कारण देश आयो भनेर भन्न पाउनु पर्यो भन्ने एउटा साइडिस्टिक सोच छ। हेर्नुहोस्, त्यसकारण यस्तो डेस्ट्रक्टिभ माइन्डसेटका सोचको बहकाउमा कोही पनि पर्नु हुँदैन, राज्याधिकारी त पर्नै हुँदैन,
सोचको पछाडिको इन्ट्रेस्टलाई बुझ्नु पर्यो।
इन्ट्रेस्ट बुझ्नुपर्छ। कम्युनिस्टहरूले त विशुद्ध यो जनतामा यो कुरो लोकप्रिय हुन्छ र मुद्दा के अरे यो जितिन्छ मात्रै भनेर कुरा गरिरहेका छन्, यो एन्टी इन्डियनिजमको खेती गरिरहेका छन् कम्युनिस्टहरूको। अरू नयाँलाई चाहिँ के छ भने केही गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। अब त यता भारतको दूतावासमा तारबार गर्दाखेरि पो चाहिँ म त संसद भवन छिर्न सकिन्छ कि भोट आइहाल्छ कि भनेर त्यो चाहिँ मतलब दुखी आत्माहरू आफै प्रताडित भएर भौतारिएका छन्, त्यो अर्को समूह छ है। अब अर्को चाहिँ मतलब राजावादी सक्रिय राजसंस्थावादी अथवा सार्वभौम राजसंस्थावादीको अघि मैले कुरो गरिहालेँ, तीन समूहबाट यो उग्रतालाई प्रोत्साहन दिइरहेका छ।
र तिनटै आत्मघाती कदम हो भन्ने तपाईँको सामूहिक निष्कर्ष। प्रसङ्ग अलिकति बदलेर अघि मैले सुरुमा पनि भनेको थिएँ,
त्यसमा चाहिँ के भने त्यसको परिमाण चाहिँ अलग अलग छ। जस्तो कम्युनिस्टहरूले जो लिइरहेका छन् त्यो त्यत्रो धेरै आत्मघाती छैन, किनभने उनीहरूले चाहिँ यो देशको भित्रको आफूलाई पाउने के भोटको राजनीति मात्रै गरिरहेका छन् उनीहरूले, भोटको राजनीतिको मात्रै गरिरहेका छन् उनीहरूले,
हुन त फेरि अंश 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 राजावादीहरूको त
त्यो चाहिँ धेरै डिस्ट्रक्टिभ छ।
हुन त प्राइम मिनिस्टर पनि अब त्यही पृष्ठभूमिबाट आउनुभयो, कम्युनिस्टहरूको त्यही पृष्ठभूमिबाट आउनुभयो। उहाँ पनि त्यो भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्ने नाराबाटै आउनुभयो नि त होइन।
आउनुभयो
यो लिम्पियाधुराको चाहिँ सन्दर्भ विषय टुङ्ग्याउने भनेको चाहिँ नि टेबल टकबाटै हो।
टेबल टकबाट र त्यसको लागि मार्ग प्रशस्त गर्न संविधान संशोधन गर्नुपर्छ, गिभ एन्ड टेकको फ्लेक्सिबिलिटी राखेर जानुपर्छ। ल मान्नुहोस् कि त्यता सबै हामीहरूलाई दियो भारतले, अरू कुनै ठाउँ स्ट्राटेजिक ठाउँ उसले लियो भने पनि तपाईँ साटफेर पनि गर्न सक्नुहुन्न नि।
प्रचण्डजीको एउटा प्रस्ताव थियो नि अहिले होइन, उहाँ प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ नि हामी जमिनको साटाफेरको लागि भनेर उहाँले अलिकति हल्का ढङ्गले तर गम्भीर विषय उठान गर्नुभएको थियो। जमिन नै,
त्यो पहिले पनि भएको हो नेपालमा, के त्यसरी नै आएको त दोधारा र चाँदनी।
तर त्यसलाई फेरि किन एकदम गम्भीर रूपमा चाहिँ नि देशघात गर्ने तहबाट चाहिँ नि अभिव्यक्ति हो।
त्यसैले त अनि तपाईँले माथि त जहाँ पुल छ नि महाकालीको, त्यो यता गड्डा चौकीको पुल, गड्डा चौकीको पुलमा जानु भने भारतीयले सीमा पशु वारी देख्नुहुन्छ नि त तपाईँ, होइन? अनि फेरि दोधारा र चाँदनी जानुभयो भने नेपाल चाहिँ महाकाली पारी देख्नुहुन्छ नि त।
पारी देखिन्छ, पारी देखिन्छ।
हो, त्यतिखेर साटफेर गरेका थियौँ,
यो प्रयोगमा आइसकेको विषय हो।
प्रयोगमा आइसक्यो।
हो हल्ला किन बेसी छ त? जमिनको साटाफेर गरौँ त, ल ठिक छ, लिम्पियाधुरा भारतलाई दिउँ, हामीले चाहिँ समुद्रसँग सम्बन्ध।
अनि नेपालमा के भने आर्थिक मुद्दा कहिल्यै चलेन, तपाईँको चाहिँ फ्युचरिस्टिक कुरो केही नगर्ने। त्यतिखेर चाहिँ सबैभन्दा नेपालमा जनतालाई मूर्ख बनाएर आवेगी बनाएर बेच्ने मुद्दा नै राष्ट्रवाद बाहेक केही रहेन कि राष्ट्रवाद र समाजवाद बाहेक। गरिबी, सबै गरिब बराबर, गरिबी बाँड्ने सबैलाई, धनीलाई पनि गरिब बनाउने तपाईँ अनि औसत निकाल्ने एउटा चाहिँ यही अतिराष्ट्रवाद। यो दुईटा बाहेक फ्युचरिस्टिक अब मुद्दाहरू, संसारको इकोनोमी कता गइरहेको छ, हामीले ट्युनिङ कसरी गर्ने हो, होइन? आज किन संसारका सारा कोठाबाट निक्लिने बित्तिकै 50 डिग्री सेल्सियस टेम्परेचर छ, पुर्लुक्क लड्छु जस्तो हुन्छ। पावेल डुरो पनि आएर के अरे यो दुबईको नागरिकता लिने, हेर्नुहोस् चेङपिङ जाओ आएर त्यो सिजै आएर पनि दुबईको नागरिकता लिने। हाम्रो यस्तो सुवर्णभूमि छ, बाहिरको मान्छे आएर एउटा फ्ल्याट पनि किन्न नपाउने।
अनि यहीँका पनि बाहिर जाने
यहाँका अहिले दुबईमा जानुभयो भने 20-25 लाख 20-25 लाख चाहिँ जम्मा गरेर तपाईँलाई अलिकति सानो पुँजी बनाएर व्यवसाय गर्दाखेरि सारा युवाहरू अहिले दुबईतिर लागेका छन्, भारततिर लागेका छन्। धेरै युवाहरूको बोर्डर साइडमा भारततिर टेलिफोन नम्बर छ, पारी जान्छन्, उनीहरूको अफिस छ, दिनभरि त्यहाँ गएर व्यवसाय गर्छन्, बेलुका यता आउँछन्, पुँजी र ट्याक्स उतै निर्माण हुन्छ। किन नेपालीले उता आधार कार्ड लिएर व्यवसाय दर्ता गर्न त कुनै गाह्रो कुरो छैन, संसारको जो आएर पनि गर्न सक्छ भारतमा। त्यो स्थिति भइरहेको छ। त्यतातिर कसैको ध्यान छैन, हेर्नुहोस्, वास्तै छैन।
वास्तै छैन। पुँजी निर्माण गरौँ, अलिकति रचनात्मक काम गरौँ।
पुँजी निर्माण गरौँ, समृद्धितर्फ जाउँ भन्ने कसैलाई छैन। अनि सबै कुरो राज्यले गर्नुपर्छ भनेर राज्यको सार्वजनिक ऋण बढेको बढेकै छ, राज्यलाई भारी बोकाएको छ बोकाएको छ। हेर्नुहोस्, 6 महिनामा एकचोटि मात्रै गाडी चढ्ने ठाउँमा पनि सडक बना भनेर राज्यलाई पेलिदिएको छ। कमर्सियल्ली भाएबल सडकहरूलाई पनि राज्यका टाउकामा राखिदिएको छ। यो उल्टो गन्तव्यमा भर्खर मात्र एकजना कसैले मलाई पठाएको थियो, गरिबीको लिस्टमा जिडिपी पर क्यापिटा र जिडिपीको हिसाबले नेपालको पोजिसन कहाँ छ आजको दिनमा भनेर अफगानिस्तानहरू सबैसित तुलना गरेर हालत त्यस्तो छ, मती यस्तो छ।
अलिकति चाहिँ मैले तपाईँसँग यो इजरायलको सन्दर्भमा चर्चा गर्न चाहेको।
हजुर, अब
हालसालै तपाईँ घुमेर पनि आउनुभयो, सन्दर्भ तत्कालै जोडिएको हाम्रो चाहिँ विपिन जोशीसँग जोडिएको विषय रहेको छ। तर यो मुद्दालाई अलिकति ध्यानपूर्वक हेर्नु जरुरी छैन होइन? इजरायल र चाहिँ नि प्यालेस्टाइनको हमासको चाहिँ नि त्यो दोहोरो वारको र मुस्लिम कन्ट्रीहरूसँग कसरी चाहिँ नि इजरायल लडिरहेको छ भन्ने सन्दर्भलाई हामीले हेरेको चाहिँ अहिले विपिन जोशीको उसको आमा पनि त्यहाँ गएर हारगुहार गरेर छुटाइदेऊ न बाबा, आमा र बहिनी गएर।
आमा र बहिनी, अनि म त्यहीँ थिएँ, उहाँहरूसँगै चाहिँ होस्टेज कम्युनिकेसन सेन्टरमा पनि उहाँहरूलाई अगाडि राखेर इजरायली त्यहाँको डिप्लोमेटहरूसितको मिटिङमा म स्वयं उपस्थित थिएँ।
ए
होस्टेज स्क्वायरमा पनि थिएँ म उहाँहरूको सित, नेपाली दूतावासमा पनि उहाँहरूसँग थिएँ।
ए अनि
तीन ठाउँ चाहिँ उहाँहरूसँगै थिएँ म पनि।
त्यसरी हेर्दाखेरि के देखियो, ती विपिन जोशी छुट्ने अथवा उनको स्थिति के रहेको भन्ने केही पत्ता लाग्यो?
होइन, अब त्यसको बारेमा एसर्टिभली केही कुरा भन्न सकिँदैन, होइन, अवस्था अज्ञातै हो। अब अहिले 50 जना होस्टेजहरूमा 30 जना चाहिँ को मृत्यु भइसकेको र 20 जना मात्रै जीवित रहेको भन्ने छ। अब ती होस्टेजहरूको नामावली कुनै स्रोतबाट मैले आफूले लिन त पाइएन, त्यस्तो स्रोत थियो, मैले ल्यापटपको स्क्रिनमा चाहिँ हेरे हो, त्यसको बारेमा मैले डिस्क्लोज गर्न चाहिनँ। त्यो हेर्दाखेरि अब अलिकति मलाई त्यहाँ म अनौपचारिक मान्छे भएको हुनाले अनौपचारिक रूपमा केही पोलिटिकल लेभलको मान्छेहरूसित पनि कुरा भयो र औपचारिक रूपमा केही ब्युरोक्रेटिक लेभलको मान्छेसित मात्रै कुरा भयो। त्यो सबै परिस्थिति हेर्दाखेरि इजरायलसितको हामीहरूको सम्बन्ध लोएस्ट लेभलमा छ। हाम्रो सबभन्दा ठुलो ग्लोबल एसेट हो इजरायल। मैले पश्चिम डिसइङ्गेज हुने, उत्तर र दक्षिणको तनाव शिथिलीकरण भएर संयुक्त नीति आउँछ अथवा ट्रेड अप सौदाबाजी हुने अध्यायमा प्रवेश गर्ने र भारत र अमेरिका र पश्चिम युरोप तिनैवटासित सौदाबाजी गर्ने सबभन्दा ठुलो अस्त्रको रूपमा रहेको इजरायलसित हाम्रो सम्बन्ध चाहिँ लोएस्ट लेभलमा पुग्ने यो अनौठो स्थिति छ है।
बापरे,
हाम्रो अनौठो स्थिति छ। त्यसकारण आर्ट अफ सर्भाइभल हामीहरूले इमिडिएटली पुनरावलोकन गर्न जरुरी छ भनेर मैले त्यसै भने होइन। त्यो पनि अन्तर्राष्ट्रिय राजनीतिमा युएनको कुनै भूमिका नभएको र राजनीतिक भूगोल परिवर्तनको प्रसव तीव्रतर रूपमा देखिरहेको अवस्थामा अब म फेरि यतै आएँ।
देखिरहेको।
त्यो हेर्दाखेरि अब बेन्जामिन नेतन्याहुले चाहिँ हमाससँग सहज सम्बन्ध भएका राष्ट्र र युएनसँग त तिमीहरूकै राम्रो सम्बन्ध छ, अनि तिमीहरूले चाहिँ किन त्यताबाट नछुटाएको विपिन जोशीलाई, एउटा विपिन जोशी मात्रै छ, अरू त सबैले छुटाएर लिएर गए भनेर उनले भने। यसको निहितार्थ के हो भने जुन जुनले छुटाएर लिएर गए आफ्ना नागरिक, ती सबैले हमासको पक्षमा भोट हालेका छैनन्, तर पनि छुटाएर लिएर गए। थाइल्यान्डले हालेका छैन, एब्सटेन रहेको छ कतिपयमा, कतिपय इजरायलको पक्षमा छ, छुटाएर लिएर गयो। तर हामीहरूले अनवरत त्यस पछाडि हमासको पक्षमा भोट हालेका छौँ, इजरायलको पक्षमा एकचोटि पनि हालेका छैन। तर हाम्रै नागरिक चाहिँ अहिले चाहिँ मतलब होस्टेज छ। त्यो बडो शान्त कूटनीतिक भाषामा राम्ररी नेपालको क्लास लिए बेन्जामिन नेतन्याहुले त्यहाँनिर है। अब त्यहाँ बस्दाखेरि चाहिँ अब ट्र्याक टु डिप्लोमेसी अब परराष्ट्र मन्त्रीजीको राम्रै होला पहुँच, उहाँले कुरा गरेको संज्ञानमा पनि ल्याइराख्नु भएको छ। अब ट्र्याक टु डिप्लोमेसी चाहिँ बाट हामीहरूले तिमीहरूले किन छुटाएनौ भनेर इजरायलको इस्टाब्लिसमेन्टले नै भनिसकेपछि अब ट्र्याक टु डिप्लोमेसी पनि कन्टिन्यू होला भन्ने मेरो अपेक्षा छ। किनभने म यसमा मेरो कुनै पात्रता छैन, मलाई सोधेमा मलाई केही ज्ञान छ, म केही भन्न सकौँला, त्यो सार्वजनिक खपतको विषय होइन।
तर इजरायलले चाहिँ मतलब इजरायलले नेपालसँगको नाखुसी चाहिँ नि प्रकट गर्यो,
त्यो प्रकट त प्रष्टै थियो, प्रष्टै थियो।
प्रष्टै थियो।
अरू अरू हामीहरूसितको मिटिङहरूमा पनि प्रष्ट थियो।
तिमीहरू चाहिँ नि मतलब तिमीहरू चाहिँ कच्चा रहेछौ, तिमीहरू चाहिँ नि भन्ने चाहिँ उसले प्रष्टै छ।
त्यो कमसेकम हमासलाई त दुर्भाग्य त के भने इजरायल सबभन्दा ठुलो नेपालको सम्पत्ति बनाउने काम पनि बीपी कोइरालाले गर्नुभएको, उहाँकै पार्टीको मान्छे परराष्ट्र मन्त्री हुँदाखेरि हमासको पक्षमा भोट हालेको, इरानधरि एब्सटेन रहेको मोसनमा। हेर्नुहोस् है, हाम्रो स्थिति भन्छु म। यहाँ आउँदा त, त्यहाँ आउँदा त मैले सरकारको पुरा डिफेन्ड गरेर बोलेँ, यहाँ त बोल्न मिल्यो नि त, यहाँ आएपछि मैले त झगडा गर्न मिल्यो नि। अनि त्यतिखेर नै भोट हाल्नुभन्दा अगाडि सौदाबाजी गरेको भए हुँदैन थियो हमाससित।
हमाससित
म जस्तो बबुरो प्राणीले हमासका 50 जना जो बन्धकहरू छन् तिनीहरूको लिस्ट कुनै सूत्रबाट ल्यापटपमा हेर्न सक्ने परिस्थिति हुन्छ मेरो लागि भने स्टेटको हुँदैन।
त्यो बन्धक सूचीमा विपिनको नाम थियो थिएन?
मलाई कसको नाम छ भनेर बोल्न नलगाउनुहोस्।
भनेको परराष्ट्र मन्त्री चाहिँ नि उहाँले जुन भनिराख्नु भएको छ नि, हामीले चाहिँ इजरायलसँग कुरा गरिराखेका छौँ बन्धक छुटाउनको लागि आदि इत्यादि, यी कुराहरू चाहिँ के फगत काठमाडौँको चाहिँ नि त्यो
होइन, अहिले परराष्ट्र मन्त्री भइसकेपछि पनि एक दुईवटा भोटिङ भएका छन्, त्यसपछि मेरो चाहिँ परराष्ट्र मन्त्रीजीले लिनुभएका तीन चारवटा घटनाप्रति मेरो चाहिँ मतलब वैयक्तिक असहमति मैले सार्वजनिक रूपमा जनाइसकेको छु, बङ्गलादेशदेखि लिएर यस्तै केही घटनाहरूमध्ये त्यो भोटिङ पनि सही किसिमले भएको छैन। तर उहाँ परराष्ट्र हुनुभन्दा अगाडिको कुरो गरे मैले त्यतिखेर ट्रेड अफ गर्नु पर्थ्यो भनेर। एनपी साहुजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, त्यो भएन हेर्नुहोस्। र अब कस्तोसम्म हामीहरूले अब आनन्दित भयौँ, हामीले त पुरै चाहिँ तेल अभिभ एयरपोर्ट समाप्त भयो भनेर, खण्ड गरेर भयो भनेर, इरानले यति गर्यो भनेर इरानको महिमान्वित गरेर सञ्जाल त देखिहाल्नुभयो, संसार पनि देख्नुभयो होला त्यतिखेर। अब त्यहाँ त चाहिँ मतलब अब साँच्चै भन्यो भने इजरायलमा त वारै छैन भन्दा हुन्छ, केही छैन, सब मान्छे उता क्लबहरू त्यतिकै चलाएका छन्, बिचहरू त्यतिकै चलाएका छन्, केही कुनै समस्या छैन, मान्छेहरूमा प्यानिक छैन, त्यो त एकदम छ।
म त तपाईँहरू त्यहाँ घुम्दा डुल्दा चाहिँ नि कुनै फिल मतलब मान्छे आत्तिएका पनि छैन,
र कोही नो वान
घुम्ने मान्छेलाई कुनै समस्या पनि छैन,
एकदम त्यो विपिनलाई अपहरण गरेको भने त त्यो गाजाको ऊ चाहिँ मतलब ऊ नै हो, के अरे त्यो बारै छेउबाट हो क्या, बारबाट नजिकै पर्छ।
नजिकै पर्ने भयो।
त्यहाँ गएर विपिनलाई अपहरण गरेको त्यो उसमै के अरे त्यो बङ्करै पनि हेरियो, हेरेँ मैले होइन। र इजरायलले के अरे हान्दाखेरि कहाँ कहाँ लागेछ त भनेर लागेका ठाउँहरू, अरे इरानले हान्दा लागेको ठाउँ पनि हेरेँ। त्यो सबै हेर्दाखेरि त्यहाँ त त्यो छैन। त्यो हामीहरूलाई दुःख लाग्ने विषय होला, किनभने
इजरायललाई कति क्षति भएको रहेछ त? इरानले पनि हान्यो, हमासले हान्यो होइन,
इजरायलमा अब धेरै चाहिँ उसले बिचैमा त्यो मिसाइल डिफेन्स सिस्टमले उ गरिदिएर छ हावामै।
हावामै।
अब एउटा घर चाहिँ बिचमा अलिकति क्षतिग्रस्त भएको रहेछ, त्यो होस्टेज स्क्वायरको छेउमा एउटा घर त्यो चाहिँ नै देखियो, त्यो आइडिएफको हेडक्वार्टरको छेउछाउ पर्दो रहेछ त्यो घर। अरू बाँकी चाहिँ त अब इजरायल यत्रो यत्रो देश त सबै ठाउँ देखिहाल्छ, हेर्नुहोस्।
सुरुमै
हाम्रो पूर्वाञ्चल जत्रो देश हो होइन। त्यस पछाडि नेपालको अर्को पनि कुरा मैले यहाँ भन्न पर्छ, यो कुरो तपाईँले इजरायलको कुरा उठाएपछि यति चाहिँ लगभग लगभग 4000 देखि 5000 नेपाली यहाँबाट G2G मात्रै नेपाली लान पाउने भन्यौँ, अरू ठाउँमा B2B पनि त्यहाँको देशको नागरिक इजरायलमा इम्प्लोइमेन्टमा जान पाउँछन्, भारतबाट, भियतनाम चाहिँ मतलब फिलिपिन्सबाट। र 1 लाख त्यो हमासले आक्रमण गरेपछि 1,80,000 प्यालेस्टाइनीहरूको त्यहाँ जो इजरायलमा काम गर्थे तिनीहरूलाई त्यो जागिरबाट हटाइयो र तिनीहरू अब जागिरको लागि इजरायल आउन नपाउने भए र प्यालेस्टाइनसितको उसले बोर्डर सिल गर्यो इजरायलले। त्यस पछाडि यति धेरै उनीहरूको चाहिँ मतलब वर्कफोर्सको कमी भयो। अब हामीले त्यो देख्यौँ, त्यो अनारहरू चाहिँ टिप्ने मान्छे नभएर बोटैमा फल सुकेको त्यो त्यतिखेर उसलाई चाहिँ जति मेन पावर चाहिएको थियो, हामीहरूले त G2G भनेर पठायौँ, फेरि नेगेटिभ लिस्टमा राख्यौँ होइन।
ए
अब अहिले कोही पनि इरानभित्र अरे इजरायलभित्रको कोही मान्छे पनि त्यो मतलब इजरायलको इम्प्लोइमेन्टबाट डिसेटिस्फाइड मैले देखेन,
अथवा कोही छोड्न चाहने प्यानिक भएको
त्यो देखेन मैले त्यो प्यानिक भएको मान्छे देखेन। दोस्रो मैले धेरैलाई भेटेँ। दोस्रो चाहिँ एकदम दुःखदायी विषय चाहिँ यहाँबाट दलालहरूले भारतेली नागरिक बनाएर भारतेली पासपोर्ट दिएर 4 देखि 5 हजार नेपालीहरू चाहिँ अहिले इजरायलमा भारतेली भएर गएर काम गरिरहेका छन्। तिनीहरूको परिवार यहाँ छन्, नेपाली हुन्, तिनीहरूले रेमिटेन्स यहाँ पठाइरहेका छन्, तर उनीहरूको पासपोर्ट त्यहाँ भारतीय छ।
किन
यहाँ G2G भने चाहिँ सबै यहाँ चाहिँ मतलब अब जानै नदिने एकदम ब्यारियर बनाए होइन, बार लगाए। अब उनीहरूलाई के भने दलालले भारत लगेर भारतीय पासपोर्ट दिलाएर पठायो। किन भारतमा हामी जस्तो नेपाली मूलका मान्छे, पहाडी नेपाली मूलका मान्छे त प्रशस्त छ, अनि उनीहरूलाई त इस्टाब्लिस गर्न गाह्रो भएन। त्यसरी अब गरे र 30देखि 50 लाखसम्म तिरेर जान उनीहरूले चाहिँ मतलब बाध्यताको स्थिति भयो।
रातारात इन्डियन भयो इजरायल उडे।
त्यसलाई यहीँ B2B गरिदिएको भए के जान्थ्यो?
ए यो अपराध पनि भइसकेको रहेछ।
यस्तो अपराध नागरिकमाथिको
त्यस्ता मान्छे चाहिँ 4 देखि 5 हजार चाहिँ नि,
छन्। अनि मैले किन भन्नु पर्यो, नेपालको राजदूतले अन रेकर्ड त्यहाँ भनेको विषय हो क्या यो।
अनि हामीसँग अफिसियल्ली गएका 5-7 हजार अलरेडी छन्, अनअफिसियल्ली भनेपछि टोटल नेपाली चाहिँ नि 10,000 प्लस रहेछन्।
छन् तर 10,000 प्लस मान्छेहरू छन् त्यहाँ छन्।
यो त बिजोग लाग्दो चाहिँ नि।
अब कसलाई के भन्ने के, आफूलाई ऐना हेर्दा लाज लाग्छ त। म पनि त त्यसको पात्र हो नि एउटा यो मुलुकको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले अरुण सुवेदीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?